हेलो, सेवा नमस्कार यहाँहरू सम्पूर्णमा। आज चाहिँ म सोलुखुम्बु आइपुगेको छु। सोलुखुम्बुमा अचानक मेरो यात्रा थियो। यो यात्रा हुँदै गर्दाखेरि मैले यता हाम्रो जिमी भवनमा छिरेर के कस्तो कामहरू भइरहेको रहेछ भनेर हेर्न आएको छु। यहाँहरूलाई पनि मैले देखाउन चाहन्छु हाम्रो बन्दै गरेको सभा हलको बारेमा। यो चाहिँ हाम्रो पुरानो पहिला नै बनिसकेको भूमिस्थान हो। यतापट्टि चिन्डो, यतापट्टि हाम्रो भवन छ। पहिला पुरानो भवनलाई नै नयाँ स्वरूप फेरिएको छ यो भवनको। यो मास्लो गरामा हो। हजुरहरूलाई बारम्बार जानकारी नै छ हाम्रो जिमी बहुउद्देश्यीय सभा हल बारेमा। यो सभा हलको स्वरूप यो अवस्थामा आइपुगेको छ। यो चाहिँ कम्तीमा 200 जना अट्न सक्ने क्षमताको सभा हल बनिरहेको छ। एक तला लगभग लगभग सकिसकेको छ। अझ भित्रको कामहरू चाहिँ हुन नै बाँकी छ। यो चन्दादाता, मनका धनी, मनकारी व्यक्तित्वज्यूहरूको सहयोगी हात साथै प्रदेश सरकारबाट आएको बजेटले यतिको अवस्थामा आइपुगेको छ यो भवन। आज म निर्माण समितिका अध्यक्ष तेज सर र स्थानीय समितिका सचिव डि.बि सरसँग यहाँ आइपुगेको छु। यसलाई सरसर्ती भित्र देखाउँछु। यहाँ तलबाट बाटोबाट भित्र हलभित्र छिर्ने हाम्रो दुईवटा ढोकाहरू रहेका छन्। दुईवटा ढोकाको बिचमा एउटा झ्याल छ। हाम्रो सभा हलभित्र कामहरू धमाधम हुँदैछ। यो तल्लोपट्टिको साइडमा चारवटा झ्याल बसेको छ। अनि हाम्रो मेन ढोका चाहिँ अहिले तेज सरले खोल्दै हुनुहुन्छ। यो उठेको भाग देखिरहनु भएको छ, यो हाम्रो स्टेज हो। अनि यो मेन ढोकाबाट सिधै हाम्रो पछाडिपट्टिको अर्को ढोका पनि छ। यो पछाडिपट्टिको भित्ता साइडमा पनि हाम्रो चारवटा झ्याल छ। यहाँ सिसा झ्यालमा लगाउने काम बाँकी छ, ग्रिल लगाउन बाँकी छ, कामहरू अझै पनि धेरै छन्। प्लास्टर चाहिँ भइसकेको छ, हाम्रो बत्तीको पोइन्टहरू पनि निस्किसकेको छ। हाम्रो पछाडिको भाग, हाम्रो मूल ढोका त यही हो नि होइन सर? मूल ढोका यहीँ राख्ने। मूल ढोकाबाट बाहिर निस्केर यहाँहरूलाई फेरि म पछाडि गएर माथि देखाउन चाहन्छु। हाम्रो खाली जग्गा। अब चाहिँ भने म मास्लो फ्लोरमा गएर ढलान भएको 16वटा पिलर लगायत त्यहाँबाट देखिने त्यहाँ हुँदै गरेको काम बारेमा यहाँहरूलाई देखाउन चाहन्छु। हल्को एक फुन्को लगाएँ। यहाँबाट आउने रोड, हामी मास्लो फ्लोरको लागि भर्याङ पछाडिपट्टिबाट छ। पिल्लर उठिसकेको छ। चारवटा पिल्लरको अझै पनि फर्म खोलिन बाँकी रहेछ। यहाँ धमाधम काम भइरहेको छ। अहिले चाहिँ ढलान गरेर छोडिराख्नु भएको छ। यो माथि पनि जिमीकै जग्गा हो।
माथिबाट देखिन्छ तल झन्डावाला गुम्बा हो। भने मुनिको भाग सबै देखाइसकेको छु। अब फेरि फेरि थपिँदै के के जान्छ त्यो बारेमा अझै पनि भिडियोहरू बन्दै नै जानेछ।